नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्लीबाट फर्केको केही दिन लगत्तै संसदमा प्रतिनिधित्व गर्ने, खास गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितका त्यो दलका पार्टी सभापति वा अध्यक्ष र अर्को एकजना नेता सहित, अर्थात् सातवटा दल भनेर अर्थ लगाए हुन्छ, त्यसका व्यक्तिहरूसँग एउटा छलफल गर्ने अर्थात् सर्वदलीय बैठकको आह्वान गरे उनले आज सिंहदरबारमा। त त्यस अन्तर्गत यसो हेर्दाखेरि के अर्थमा उनले बोलाए होलान् सर्वदलीय बैठक भन्दा, बृहत्तर एउटा राष्ट्रिय सहमति कायम गरेर कैयौँ तपसिलका मुद्दामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा सायद छलफल गर्न बोलाएका थिए होलान् भनेर मैले त्यसरी अर्थ लगाएँ। तपाईँहरूले के लगाउनुभयो, तर मैले त्यसरी अर्थ लगाएँ। यही प्रयोजनका लागि सर्वदलीय बैठकमा उपस्थित भइदिन र म आयोजना गर्दछु, तपाईँ पनि आइदिए उपयुक्त नै हुन्छ सायद भन्ने प्रयोजनका लागि हुन सक्छ रवि लामिछानेले हिजो अर्थात् आइतबार, आज सोमबार, हिजो आइतबार साँझ बालुवाटारमा प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि भेटे। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता पनि हुन्। उनी अब देशको भागडोर उनको हातमा छ। सायद उनले त्यो भने होलान्, त्यो कुरा खुलासा हुँदैन। तर बालेन्द्र शाह आएनन् र रवि लामिछानेले आयोजना गरेको आजको सर्वदलीय बैठकमा को को उपस्थित भयो त भन्दा स्वयं रवि लामिछाने, उनका अत्यन्त निकट मानिने विपिन आचार्य र अर्का दीपक बोहरा, अर्थात् उनी पनि रवि लामिछानेका निकट मानिन्छन्। यी राष्ट्रिय स्वतन्त्र पार्टीका तीनजना। अब प्रमुख प्रतिपक्षी दल मूलत नेपाली काङ्ग्रेस मात्रै भीष्मराज आङदेम्बे संसदीय दलका नेता हुन्, उनी मात्रै सहभागी भए र गगन थापा अर्थात् नेपाली काङ्ग्रेसका सभापति त्यहाँ सहभागी भएनन्, किनभने त्यहाँ आउनु चाहिँ पर्थ्यो, निमन्त्रणा अथवा पत्र पठाए अनुसार गगन थापा र गगन थापाले तोकेको अर्को व्यक्ति आउनु पर्थ्यो, तर गगन थापा त्यो सर्वदलीय बैठकमा आएनन्। अर्को तेस्रो ठुलो दल नेकपा एमाले, नेकपा एमालेको आउनु को पर्थ्यो? केपी शर्मा ओली, किनभने उनी पार्टीका अध्यक्ष हुन्, तर केपी शर्मा ओली आएनन्। को आए? ऐन महर, ऐन बहादुर महर, उनी सांसद हुन्, एमालेका नेता हुन्, तर कनिष्ठ नेता हुन्। एमाले ऐन महरलाई पठायो। अब अर्को चौथो ठुलो दल नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीका जो संयोजक छन्, संयोजक पुष्पकमल दाहाल छन्, सायद उनी बिरामी छन्, बिरामी उनलाई निमोनिया भएको छ, उनको स्वास्थ्य ठिक छैन होला भन्ने अर्थमा मैले बुझेँ। र उनी पछिका सहसंयोजक माधव कुमार नेपाल र पुष्पकमल दाहालले आफ्नो उत्तराधिकारी बनाउन चाहेको वर्षमान पुन आए, अर्थात् उनको तर्फबाट उच्च स्तरको शीर्ष नेतृत्व नै सहभागी भयो नेपाली कम्युनिस्ट पार्टीको अर्थात् नेकपाको। अब आयो अर्को पाँचौं ठुलो दल श्रम संस्कृति पार्टी, हर्क साम्पाङ। हर्क साम्पाङले बहिष्कार गर्यो, त्यो पार्टीका तर्फबाट कोही उपस्थित भएन। रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकलाई बहिष्कार गर्यो। अब यो पनि म यहाँहरू समक्ष खुलासा गराउन चाहन्छु, सम्झाउन चाहन्छु, थाहा छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले खास गरी त्यसमा पनि बालेन्द्र शाहले तुलनात्मक माया गरेको व्यक्ति हो श्रम संस्कृति पार्टी, किनभने त्यही कारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुख नदिएर रवि लामिछानेले चाहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुख दिने, तर बालेन्द्र शाहले हर्क साम्पाङलाई दिनुपर्छ, पो पार्टीलाई दिनुपर्छ भन्ने हिसाबले रणनीतिक चाल अन्तर्गत हर्क साम्पाङलाई को पार्टी श्रम संस्कृतिलाई दिएको, फलत रोबिना ठाकुर उपसभामुख अहिले छिन्। त हर्क साम्पाङले बहिष्कार गरे। अब आयो अर्को पार्टी, छैटौँ ठुलो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट राजेन्द्र लिङ्देन र सचेतक खुसबु ओली सहभागी भइन्। त यसको अर्थ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च महत्त्व दियो त्यो सर्वदलीय बैठकलाई। अब त्यसदेखि बाहेक राष्ट्रिय सभामा उपस्थित हुने एकजना तराई मूलका व्यक्ति सहभागी भए, त्यो भनेको जसपा नेपाल। भलै जसपा नेपाल राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा छैन, यसरी आज सहभागी भए।
यसले के सन्देश दियो त भन्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेस केन्द्रित र हर्क साम्पाङ यिनीहरूले सालाखाला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आह्वान गरेको सर्वदलीय बैठकलाई महत्त्व दिन चाहेनन् वा यहाँ जानुको तुक छैन भन्ने अर्थमा पनि सायद उनीहरूले अर्थ्याउन खोजेको होला। अर्थात् यो सर्वदलीय बैठक असफल जस्तो देखियो। सर्वदलीय बैठक यसकारण असफल जस्तो देखियो, त्यहाँका निर्णायक हैसियतका मानिसहरू आएनन्। नेकपा एमाले असहयोग गर्यो, नेपाली काङ्ग्रेसले पनि असहयोग गर्यो, भल त त्यो सहभागिता दर्शायो र श्रम संस्कृति पार्टीले असहयोग नै गर्यो। यसरी हेर्दाखेरि त रवि लामिछाने वास्तवमा के चाहेका थिए, पछि उपस्थित अनुहार हेरेर कुन तहमा प्रवेश गरे होलान् त्यो अनुमान लगाउन सकिन्छ। त त्यहाँ भनिए अनुसार भारतमा के संवाद भयो र पछिल्लो अवस्थाका बारेमा केही छलफल भएको त्यही प्रयोजन मात्रै हो भन्ने अर्थ्याइएको छ। तथापि यसलाई कसरी बुझ्दा सान्दर्भिक हुन्छ, मैले चाहिँ कसरी बुझेँ भने काङ्ग्रेसले महत्त्व दिन चाहेन, नेकपा एमाले महत्त्व दिन चाहेन र श्रम संस्कृति पार्टीले चाहिँ दुत्कार्यो अर्थात् बहिष्कार गर्यो। अर्थात् म तिमी जे जे भन्छौ त्यो कुरा मान्दिनँ, मेरो कुरा सुन्नुपर्छ भन्ने रूपमा उसले आफूलाई त्यो ढङ्गले प्रस्तुत हुन चाहेको जस्तो देखियो। यसले के देखाउँछ भने सत्ता पक्ष र प्रतिपक्ष बीच सौहार्दता छैन र आउने दिन सकेको खण्डमा काङ्ग्रेस र कम्युनिस्ट खास गरी एमाले उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई निरन्तर असहयोगको ढङ्गले अघि बढ्नेछन् र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको काहीँ न काहीँ टसल छ भन्ने कुरालाई यसले उजागर गराउने कोसिस गरेको हुन सक्छ। यसकारण मैले यो प्रश्न उठाएँ। रवि लामिछानेले सायद बालेन्द्र शाहलाई सर्वदलीय बैठकमा तपाईँ संसदीय दलको नेता पनि हो र सरकारको प्रमुख अर्थात् प्रधानमन्त्री पनि भएको हुनाले सर्वदलीय बैठकमा तपाईँ उपस्थित हुँदा सुनमा सुगन्ध हुन्छ भन्ने प्रयोजनका लागि उनले हिजो बालुवाटारमा गएर प्रधानमन्त्रीलाई अनुरोध गरेको हुन सक्छ। प्रधानमन्त्रीले म जान्न आउँदिन भनेको हुन सक्छ। त्यो कुरा सुइँको पाएपछि सायद काङ्ग्रेस र एमालेको तर्फबाट शीर्ष नेतृत्वहरू सहभागी नभएको पनि हुन सक्छ। त यो बैठकले कुनै निकास दियो त? निकास दिएन। निकास किन दिएन भने रवि लामिछानेको व्यक्तित्वलाई उजिल्याउन अर्थात् यो बैठक त्यति सहयोगी भएन। किन सहयोगी भएन भने त्यहाँ सर्वस्वीकारी जस्तो रवि लामिछाने देखिएनन् र केही मानिस आए, केही आउँदै आएनन्। यसले यो आजको सर्वदलीय बैठक फलदायी त्यति भएन र भारत भ्रमणपछिको उनले यो आह्वान गरेको हुनाले पनि केही न केही अर्थपूर्ण हुन सक्थ्यो वा सत्तापक्ष र प्रतिपक्ष बीचको जुन खालको द्वन्द्व छ, सदन जसरी जुन ढङ्गले असहयोगको अवस्थाबाट गुज्रेको छ, त्यस अर्थमा भोलिका दिनमा राष्ट्रिय सहमति कायम गर्दै संविधान संशोधनदेखि देश विकासको लागि, अर्थात् किनभने यो नयाँ सरकार र नयाँ जनमत प्राप्त यो पार्टी छ, यो नयाँ जनमत प्राप्त पार्टी दुईटा बाटो यसले अवलम्बन गर्नुपर्ने हुन्छ। एउटा राष्ट्रिय सहमति कायम गरेर बृहत्तर सबैको हितका लागि परिचालित हुने, दोस्रो राष्ट्रिय सहमति हुन सक्दैन भने पेलेर जनताको तागतमा अझ सशक्त ढङ्गले अघि बढ्ने।